अन्ततः दर्शकहरू के हुन्छ होला त अब आउने कान्छीको नयाँ भागमा? यता कान्छीको मित दाइले सागरलाई जसरी पनि निर्दोष साबित गरेर जेलबाट निकाल्ने र सागरलाई फसाउने ती चारजना गुन्डालाई जसरी पनि खोजेर समात्न निस्केका छन् भने यता सागर नहुँदा सागरको सरको बुवाले भने कान्छीलाई घरबाट निकालेपछि यता सागरको सरले भने आफ्नो बाउसँग झगडा गरेर फेरि कान्छीलाई भने आफ्नो घरमा राखेका छन् र आफ्नो बाउलाई भने घरबाट निकालेका पनि छन्। अब के हुन्छ होला त अब आउने कान्छीको नयाँ भागमा? यता भने कान्छीको मित दाइले भने जब यता कान्छीको मित दाइको श्रीमती र उसको दिदी दुवैजनाले सागरलाई कसरी गुन्डा लगाएर गाउँको एउटा गरिब घरकी छोरीलाई लगाई फकाई गरेर जङ्गलमा लगेर बलात्कारपछि हत्या गरी र त्यो बलात्कार र बलात्कारपछि हत्या गरेको सबै दोष भने सागरमाथि लगाएका छन्। सागरमाथि लगाएको कुराहरू गरिरहेको बेला भने त्यहाँ ठ्याक्कै त्यहाँ कान्छीको मित दाई आइपुग्छ र यिनीहरूले गरेको सबै कुरा भने थाहा पाउँछन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला अब आउने कान्छीको नयाँ भागमा? के सागरलाई फसाउने ती चारजना गुन्डा र मित दाईको श्रीमती र उसको दिदी जेल जान्छ होला त? अब के हुन्छ होला भन्ने कुरा अब आउने भुन्टीको नयाँ भागमा थाहा पाउनेछौँ। र दर्शकहरू तपाईँहरू कतिजना अब आउने कान्छीको भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र सागर जेलबाट निर्दोष साबित भएर निस्कोस् भन्ने पनि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक च्यानल सब्सक्राइब गरी जनाउनुहोला। यसरी कान्छीको मित दाइले सागरलाई फसाउने ती चारजना गुन्डाहरूलाई रामधुलाई गरेर र आफ्नो श्रीमती र उसको दिदीलाई जेलमा कोचिदिएको छ। हो दर्शकबिन, यता कान्छीको मित दाइलाई सबै कुरा थाहा पाइसकेको छ कि मेरो सोझो इमान्दार ज्वाइँ साहबलाई यिनीहरूले षड्यन्त्र गरेर फसाएको हो भनेर। यता जब कान्छी र कान्छीको मित दाइले थाहा हुन्छ कि सागरलाई बलात्कार गरेको आरोप लगाएर जेलमा थुनेको छ भन्ने कुरा थाहा पाएपछि यता सागरलाई कान्छी र कान्छीको मित दाई भेट्न जेलमा पुग्छ र सागरलाई त्यस्तो अवस्थामा त्यो पनि नचाहिँदो आरोप लगाएर जेलभित्र देखेपछि यता कान्छी भने रुन थाल्छ भने यता मित दाइले सागरलाई र यो सब कसरी भयो र कसले फसायो भनेर सबै कुरा सोध्छन् र सागरले भने यो सबै वास्तविक कुराहरू पुलिसलाई भनिसके तापनि यता गाउँलेहरूले दिएको बयानले सागर नै दोषी ठहरिएका छन् र आफ्नो मित दाइलाई रुँदै पनि भनेका हुन्छन् कि मलाई फसाउने अरू कोही होइन, तपाईँको श्रीमतीको दिदीले फसाएको हो। यो सबै पैसा नपाएपछि मलाई फसाउने गरी एउटा निर्दोष बालकलाई बलात्कार गरेर मारेको छ। मैले त्यो नानीलाई बचाउन कति प्रयास गरेँ तर म सफल भइनँ भनेर सबै सत्य कुरा मित दाइले भनेपछि यता मित दाइ भने एकदमै रिसाउँदै त्यो अपराधीलाई पक्र्छु भनेर निस्किएका छन् र यत्तिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला भन्ने कुरा अब आउने भुन्टीको नयाँ भागमा थाहा पाउनेछौँ। र दर्शकहरू तपाईँहरू कतिजना अब आउने कान्छीको भागको पर्खाइमा हुनुहुन्छ तल कमेन्ट बक्समा भन्नुहोला। र यदि तपाईँहरू पनि कान्छी सिरियल मनैदेखि मन पराउनुहुन्छ र सागर जेलबाट निर्दोष साबित भएर निस्कोस् भन्ने पनि चाहनुहुन्छ भने भिडियोलाई एक लाइक च्यानल सब्सक्राइब गरी जनाउनुहोला र भिडियोलाई अन्तिम समय नभएकोमा धन्यवाद।